Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा 15 days spoken English course अन्तर्गत क्लास 8 लिएर आएकी छु। यदि तपाईले क्लास 1 देखि क्लास 7 सम्म हेर्नुभएको छैन भने यही च्यानल लर्न इङ्ग्लिस च्यानलको प्लेलिस्टमा 15 days spoken English course छ, तपाई त्यहाँ गएर हेर्नुहोला। ओके, किनकि यो सिरिजमा हामीले अङ्ग्रेजी बोल्नको लागि चाहिँ सुरु गर्दा चाहिँ आवश्यक पर्ने कुराहरू सिकिरहेका छौँ। ओके, एकदमै महत्त्वपूर्ण छ। के के कुराहरू हामीलाई अङ्ग्रेजी बोल्नको लागि चाहिन्छ त, ती सबै यो 15 डेजभित्र चाहिँ हामीले सिकिरहेका छौँ। ओके, सो तपाईँले एउटा पनि भिडियो मिस नगरी हेर्नुहोला है त। र आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, किनकि आजको भिडियोमा हामीले सेन्टेन्स, वाक्यको बारेमा सिक्नेछौँ। वाक्यको प्रकार जो हामी हरेक दिन बोल्छौँ। सेन्टेन्स भनेको हामी हरेक दिन बोल्ने गर्छौँ। तपाईँ हामी कुरा गर्दा बोल्ने गर्छौँ, तपाईँ कसैसँग कुरा गर्दा, कुराकानी गर्दा, कसैलाई केही भन्दा, क्वेसन गर्दाखेरि हैन, केही कसैलाई विस गर्दाखेरि हामी जति पनि दिनभरि कुराकानी गर्छौँ त्यो के हो त? वाक्य नै हो हैन। सो वाक्य भनेको के हो त? सामान्यतया सब्जेक्ट, भर्ब, अब्जेक्ट इत्यादि भएको व्याकरणको अथवा ग्रामरको सबैभन्दा के हो त? ठुलो एकाइ हो, जसले चाहिँ स्टेटमेन्ट, प्रश्न, आदेश प्रकट गर्दछ हैन। यही त वाक्य बोल्छौँ नि हामी हैन। जति पनि हामी दिनभरिमा कुराकानी गर्छौँ, कि त प्रश्न सोध्छौँ कसैलाई, कसैलाई केही कुराकानी गर्छौँ, अर्डर गर्छौँ कसैलाई यो गर त्यो गर भनेर हैन। सो जति पनि हामी बोल्छौँ, जति पनि हामी अङ्ग्रेजी सिक्छौँ, सबै के हो त? वाक्य बनाउनलाई नै सिक्छौँ। ओके, त्यसका प्रकारहरू पनि छन्। ती कति प्रकारका छन् त? टाइप्स अफ सेन्टेन्स कति प्रकारका छन् त? 6 प्रकारका छन्। यिनै 6 प्रकारका सेन्टेन्सहरू चाहिँ हामी बोल्छौँ। तपाईँले योभन्दा बाहिर अरू कुनै पनि सेन्टेन्सहरू बोल्नु पर्दैन र हुँदा पनि हुँदैनन्। तपाईँले यिनै रिलेटेड नै के हुन्छ त? सेन्टेन्सहरू भन्छन् अङ्ग्रेजीमा। तपाईँले टेन्स पढे पनि, टेन्स पढ्ने पनि हामीले सेन्टेन्स बनाउनको लागि हो हैन। सो यिनै भित्र नै पर्छन्। ओके, टेन्स पढ्दा पनि हामीले यिनै वाक्य, यस्तै प्रकारका वाक्य बनाउनको लागि नै हामीले पढ्छौँ। ओके, एकदमै महत्त्वपूर्ण छ है त भिडियो। सो अफर्मेटिभ भनेको कस्तो हो त? पोजिटिभ वाक्य हो, अथवा यसलाई भन्छ सकारात्मक, नेपालीमा चाहिँ सकारात्मक वाक्य, जुन पोजिटिभ देखाउँछ, हो भन्नेमा हो भन्ने एन्सर आउँछ, फ्याक्ट देखाउँछ, जनरल ट्रुथ देखाउँछ यो वाक्यमा चाहिँ हैन, जसको एन्सर चाहिँ के हुन्छ त? पोजिटिभ हुन्छ, जुन हामी हरेक दिन बोल्छौँ। फ्याक्ट कुराकानी गर्दा, जनरल ट्रुथ बताउँदाखेरि चाहिँ के हुन्छ त? अफर्मेटिभ वाक्यभित्र पर्छ हैन। अर्को छ नेगेटिभ वाक्य। नेगेटिभ वाक्य भनेको के हो त? जुन चाहिँ नो भन्ने हुन्छ, होइन भन्ने हुन्छ। म खान्न, म जान्न, म गर्दिन, छैन, होइन भन्ने कुराहरू गर्दाखेरि चाहिँ हामीले नेगेटिभ वाक्यभित्र गर्छौँ। इन्टरोगेटिभ यो के हो त? प्रश्न, प्रश्नवाचक, यस नो क्वेसन हैन, यस नो क्वेसन वा प्रश्नवाचक, जुन तपाईँ तिम्रो नाम के हो, तिमी कहिले आयौ, तिमी कहिले जान्छौ, तिमी सन्चै छौ, के तिमी सन्चै छौ, के तिमी मलाई चिन्छौ हैन, यस्ता कुराकानी प्रश्न गर्नुहुन्छ, त्यो के हो त? इन्टरोगेटिभ सेन्टेन्स हो। अर्को छ इम्पेरेटिभ। इम्पेरेटिभ भनेको के हो त? यो के हो त? आज्ञार्थक, जुन चाहिँ हामीले कमान्ड गर्छौँ, यो गर, त्यो गर, मलाई गिलास पानी ल्याइदेऊ हैन, कोठा सफा गर, यस्ता कुराहरू आज्ञार्थक हैन, कमान्ड रिक्वेस्ट गर्दाखेरि चाहिँ हामीले यो रिलेटेड सेन्टेन्स बोल्छौँ। जुन हामी प्राय बोल्ने भनेको पनि के हो त? घरमा बोल्दाखेरि चाहिँ इम्पेरेटिभ सेन्टेन्स नै बोल्छौँ। आफ्नो फ्यामिलीसँग कुराकानी गर्दा हैन, साथीभाइसँग कुराकानी गर्दा, आफ्नो साथीभाइसँग कुरा गर्दा पनि हामीले यिनै इम्पेरेटिभ सेन्टेन्स नै प्रयोग गर्छौँ प्राय हैन। अर्को छ एक्सक्लामेटरी सेन्टेन्स, जुन विस्मयादिबोधक, जुन चाहिँ हामीले आफ्नो हर्ष, खुसी, हर्ष, दुःख हैन, अनि आश्चर्य, घृणा आदि जस्ता वाक्यहरू के भित्र पर्छन् त? एक्सक्लामेटरी भित्र चाहिँ पर्छन्। अर्को छ अप्टाटिभ। अप्टाटिभ भनेको के हो त? इच्छाबोधक, विस गर्ने हैन, कसैलाई तपाईँले प्रार्थना गर्नु पर्यो हैन, अनि God bless you, good luck यस्ता कुराहरू बोल्नु पर्यो भने तपाईँले इच्छा अनुसार चाहिँ मे गड ब्लेस you, हैन, भगवानले तपाईँको भलो गरून् जस्ता विस गर्दाखेरि चाहिँ जुन तपाईँले वाक्य बोल्नुहुन्छ कसैलाई त्यो के भित्र पर्छ त? अप्टेटिभ सेन्टेन्सभित्र पर्छ। ओके, यी छवटा सेन्टेन्स टाइप्स नै हामी हरेक दिन बोल्ने गर्छौँ, प्रयोगमा आउँछ। ओके, सो अब हामी एकदमै डिटेलमा पार्ट पार्ट गरेर चाहिँ पढ्छौँ र इक्जाम्पल सहित सिक्छौँ। ओके, सो सुरुमा के सिक्छौँ त? अफर्मेटिभ, सकारात्मक वा पोजिटिभ वाक्य। ओके, जस्तो मलाई आइसक्रिम मनपर्छ बोल्नु पर्यो, I like ice cream, I like ice cream, मलाई आइसक्रिम मनपर्छ। ओके, ऊ एक राम्रो लेखक बन्न चाहन्छ, he wants to be a good writer, he wants to be a good writer. इमान्दारी नै उत्तम नीति हो, honesty is the best policy, honesty is the best policy, हैन। त्यस्तै थुप्रै इक्जाम्पलहरू हामी बनाउन सक्छौँ। जस्तो तिनी पुस्तक पढ्छिन्, she reads a book, हैन। म घर जान्छु, I go home, म घर जान्छु, I go home, हैन। यस्ता हरेक दिन बोलिने पोजिटिभ वाक्यहरू त्यसमा जसमा फ्याक्ट हुन्छ, हैन, जनरल ट्रुथ हुन्छ, त्यो के भित्र पर्छ त? अफर्मेटिभ वाक्यभित्र। अब अर्को छ नेगेटिभ वाक्य, जसको अर्थ हुन्छ के हो त? होइन, गर्दिन, खान्न, जान्न जस्ता कुराहरू हामीले गर्छौँ। मलाई आइसक्रिम मन पर्दैन, मलाई आइसक्रिम मन पर्छ भन्दा I like ice cream भन्यो। अब मलाई आइसक्रिम मन पर्दैन, I do not like ice cream, I do not like ice cream. उनले अध्ययन गर्दिनन्, she does not study. उनले, तिनले अध्ययन गर्छिन्, पढ्छिन् भन्दाखेरि चाहिँ के त? She reads a book. अब उनले पढ्दिनन्, उनले अध्ययन गर्दिनन्, she does not study, she does not study. Okay, उनले अध्ययन गर्दिनन्, उनले पढ्दिनन् भन्नु पर्यो भने चाहिँ, हैन। अमितले अङ्ग्रेजी सिकिरहेको छैनन्, Amit is not learning English, Amit is not learning English, Amit is not learning English, हैन। यस्ता प्रकारको वाक्य जुन जसको अर्थ चाहिँ के हुन्छ त? होइन भनेर आउँछ, जुन होइन, गर्दिन, खान्न। जस्तो म घर जान्न, I do not go home. म घर जान्छु भन्दा के भन्यो? I go home, म घर जान्न। I do not go home. जान्न, खान्न, गर्दिन, होइन, छैनन् भन्ने जस्ता कुरा गर्दाखेरि चाहिँ यो वाक्य के हो त? नेगेटिभ वाक्य हो। ओके, अर्को छ इन्टरोगेटिभ वाक्य, प्रश्नवाचक वाक्य जुन चाहिँ सोधपुछ गर्ने। इन्टरोगेटिभ वाक्यमा के हुन्छ त? सोधपुछ गर्ने। तिमी कहाँ बस्छौ? Where do you live? Where do you live? तिमी कहाँ बस्छौ? Where do you live? What is your name? तिम्रो नाम के हो? What is your name? यो कलम कसको हो? Whose pen is this? Whose pen is this? यस्ता सोधपुछ गर्ने प्रश्नवाचक वाक्य के हुन् त? इन्टरोगेटिभ हुन्, जुन एकदमै महत्त्वपूर्ण छ, जुन हामी कसैलाई कुराकानी गर्दा चाहिँ सोध्ने गर्छौँ, सोधपुछ गर्ने गर्छौँ, हैन। त्यस्तै के ऊ गाउँछ? Does he sing? के तिमी मलाई चिन्छौ? Do you know him? Do you know me? के तिमी उसलाई चिन्छौ? Do you know him? हैन। यसरी प्रश्न गर्दाखेरि चाहिँ प्रयोग गर्ने वाक्य के हो त? के भित्र पर्छ त? इन्टरोगेटिभ भित्र पर्छ। ओके, अर्को छ इम्पेरेटिभ। इम्पेरेटिभ वाक्य सेन्टेन्स जुन हामीले कमान्ड्स गर्न, अर्डर दिनको लागि, आदेश दिन, सजेसन दिन, सुझाव दिनको लागि, मेक रिक्वेस्ट निवेदन गर्नको लागि र वार्निङ्स र इन्स्ट्रक्सन चेतावनी दिनको लागि चाहिँ प्रयोग गर्छौँ। त्यसभित्र चाहिँ इम्पेरेटिभ वाक्य पर्छ। ओके, के गर्न त? आदेश दिन, ढोका खोल, हैन, घन्टी बजाऊ, ring the bell, please come to me, म कहाँ आऊ, हैन, सुझाव, सल्लाह, त्यस्तै आदेश, निवेदन गर्नको लागि चाहिँ हामीले इम्पेरेटिभ सेन्टेन्सको प्रयोग गर्छौँ, जुन हामी घरमा बोल्दा चाहिँ धेरै नै प्रयोग गर्छौँ, किनकि ढोका खोल, झ्याल खोल, यी के हुन् त? आदेशवाला हुन्, जसमा चाहिँ तपाईँले सेन्टेन्समा सब्जेक्ट हुँदैन। सब्जेक्ट के हुन्छ त? हिडन हुन्छ, तर सब्जेक्ट यसमा के हुन्छ त? यु भन्ने हुन्छ। यसमा कुनै थर्ड पर्सन हुँदैन, यसमा सेकेन्ड पर्सन you. यस्ता सेन्टेन्समा चाहिँ के हुन्छ त? सब्जेक्ट चाहिँ यु हुन्छ। ओके, इक्जाम्पल छ हेरौँ। ओपन the window, के भयो त? अर्डर दिनुभयो, झ्याल खोल। यसमा कुनै सब्जेक्ट छ त? सब्जेक्ट छैन, हैन? ओपन the window, तर तपाईले कसैलाई त भन्नुभएको छैन ओपन the window, तपाईभन्दा सेकेन्ड पर्सनलाई बोल्नु भएको छ, हैन? ओपन the window भनेर यसमा चाहिँ you hidden छ, you open the window भनेर ओपन the window भन्नु के हो त? यो अर्डर दिने वाक्य हो, झ्याल खोल। Okay, please shut the door, request गर्नुभयो, कृपया ढोका बन्द गर, प्लिज सट the door. आफ्नो ख्याल गर्ने मान्छेलाई कहिले नबिर्सिनुहोस्, सजेसन दिनु पर्यो। Never forget the person who cares you. Never forget the person who cares you. मेरो फोन कहिल्यै नछौ, वार्निङ, इन्स्ट्रक्सन दिनु पर्यो। Never touch my phone, never touch my phone, मेरो फोन कहिल्यै नछौ, never touch my phone. Okay, यी के हुन् त? इम्पेरेटिभ सेन्टेन्स हुन्, आज्ञार्थक, जुन जसमा चाहिँ आदेश, सुझाव, निवेदन र चेतावनी जस्ता सेन्टेन्सहरू चाहिँ पर्छ। ओके, अर्को छ एक्सक्लामेटरी सेन्टेन्स, जुन चाहिँ नेपालीमा विस्मयादिबोधक वाक्य। के को लागि प्रयोग गर्छौँ त? भावनाहरू व्यक्त गर्न, एकदमै स्ट्रङ इमोसन, फिलिङ्स, हैन, प्रयोग गर्नको लागि, जस्तो हर्ष, आश्चर्य, दुःख, घृणा आदि व्यक्त गर्नको लागि प्रयोग गर्छौँ। र यसको एन्डमा, यस्ता वाक्यको अन्त्यमा एक्सक्लामेसन मार्क, यस्तो मार्क चाहिँ हुन्छ, ड्यास अनि तल थोप्लो। ओके, जस्तो इक्जाम्पल, how lovely, कति सुन्दर, how lovely, कति सुन्दर, wow what a car, wow क्या कार छ, oh this is not good, oh यो राम्रो छैन, what a nice flowers, कति राम्रा फुलहरू, what a nice flowers, कति राम्रा फुलहरू। अर्को छ अप्ट्याटिभ सेन्टेन्स। अप्ट्याटिभ सेन्टेन्स इच्छाबोधक वाक्य। ओके, इच्छा व्यक्त गर्नको लागि चाहिँ हामीले यस्ता वाक्यहरू बोल्ने गर्छौँ। To express a wish, to express a prayer, र श्राप दिन, अभिशाप दिन पनि हामीले प्रयोग गर्छौँ, बोल्ने गर्छौँ नि, हैन? पक तँलाई नर्कमा पनि जग्गा मिल्दैन, ठाउँ मिल्दैन, हैन भनेर हामी कसैलाई श्राप दिन्छौँ नि, त्यो पनि के भित्र पर्छ त? यही अप्ट्याटिभ सेन्टेन्सभित्र पर्छ। ओके, इक्जाम्पल हेरौँ। भगवानले तिम्रो भलो गरून्, May God bless you, may God bless you. Go to hell, नर्कमा जाऊ, go to hell. Wish you best of luck, तपाईलाई शुभकामना छ, wish you best of luck. तपाईको उमेर लामो होस्, may you live long, may you live long. तपाईको उमेर दीर्घायु होस् अथवा लामो होस्, हैन, मे you live long. कसैलाई हामीले प्रार्थना गर्न, इच्छा, म यस्तो भएको भए जस्ता कुरा गर्दाखेरि पनि हामीले यही सेन्टेन्स अन्तर्गत बनाउँछौँ, बोल्ने गर्छौँ वाक्य। प्रायः यस्ता वाक्यहरू मेबाट चाहिँ सुरु हुन्छन्। ओके, जस्तो म राजा हुँदो हुँ, हैन, I wish I were a king, आहा, हैन, भन्दा आहा म राजा हुँदो हुँ, हैन, I were a king, हैन। यसरी चाहिँ जुन इच्छा हुन्छ तपाईको इच्छा व्यक्त गर्नु, तपाईँ म यस्तो भइदिएको भए, म उस्तो भइदिएको भए, हैन, जस्ता बोल्छौँ नि हामी, त्यो के भित्र पर्छ त? अप्ट्याटिभ सेन्टेन्सभित्र पर्छ। ओके, सो गाइज, यी थिए 6 प्रकारका सेन्टेन्सहरू जुन हामी बोल्ने गर्छौँ। जति पनि हामी ग्रामर सिक्छौँ, सेन्टेन्स बनाउनलाई नै सिक्छौँ, टेन्स सिक्छौँ, सेन्टेन्स बनाउनलाई सिक्छौँ, हैन। र प्राय प्रयोग हुने भनेको के हो त? अफर्मेटिभ सेन्टेन्स र नेगेटिभ सेन्टेन्स अनि इन्टरोगेटिभ सेन्टेन्स प्राय हामी बोल्ने अथवा युज हुने, सिक्ने भनेको के हो त? नेगेटिभ, अफर्मेटिभ र इन्टरोगेटिभ, प्रश्नवाचक शब्द, यस नो, हैन, यस नोवाला क्वेसनहरू सोध्ने गर्छौँ, हैन। यी मेन भनेका तिनवटा, अरू पनि हामी प्राय बोल्ने गर्छौँ, तर त्यति धेरै चाहिँ प्रयोग नहोलान् बोल्दाखेरि। तर हामी जति पनि सिक्छौँ सेन्टेन्स बनाउँदाखेरि पोजिटिभ, नेगेटिभ अनि क्वेसन, हैन। सो यो भिडियो तपाईलाई कस्तो लाग्यो हैन। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला र सेयर पनि गर्नुहोला है त। Thank you so much for watching.